ठिकै छ नि, सम्मानित नागरिकको हैसियतमा मन्दिर जानुभयो, पूजा गर्नुभयो, अभिनन्दन खानुभयो, उहाँलाई सुखद अनुभूति भयो र उहाँलाई चयन मिल्यो। वार्धक्यमा प्रवेश गर्नुभएका यो देशको वरिष्ठतम व्यक्तित्वलाई त्यो ढङ्गको सम्मान हुनु भनेको हाम्रो पनि खुसीको कुरा हो। राजा साँच्चै अब पब्लिक प्लेसमा चौतारी चोकमा देउरालीमा राजा भेटियो, चौतारीमा रानी भेटियो टाइपले त्यसरी हिँड्नुहुन्न। त्यसकारण उहाँप्रतिको आकर्षण छ मान्छेमा, म यो लुकाउँदिनँ। सवाल के हो भने मैले देखेको यो दृश्यको क्लाइमेक्स चाहिँ कहाँ पुग्ने हो भने राजपाटमा रुचि छैन, उहाँ धेरै जोखिम मोल्न चाहनुहुन्न, उमेर, परिवेश, हैसियत सबै हिसाबले। राष्ट्रिय सहमतिको आधारमा रामचन्द्र पौडेलज्यूको कामहरू पनि गडबडीपूर्ण भयो। उहाँलाई राजीनामा दिन लगाएर मेरो विचारमा ग्रेसफुल एक्जिट त सम्माननीय राष्ट्रपतिज्यूको हुन मुस्किल छ। राष्ट्रपतिको रूपमा पूर्व राजालाई सर्वसम्मत रूपमा चयन गरेर सेफ ल्यान्डिङ गर्नेतिर मुलुक जान सक्छ। नेताहरूले ब्लन्डर गरे, लोकतन्त्रको गरिमा धान्न सकेनन्, जरुर म यो महसुस गर्छु। सम्माननीय राष्ट्रपतिज्यूले दिन दहाडे एकजना मानन्दर थरको व्यक्तिलाई टुक्रा टुक्रा पारेर काट्नेलाई आज आम माफी दिइएको छ। योभन्दा ठुलो विडम्बना केही छैन। अब छोटे राजा बनेर तिनले 80वटा गाडी वरिपरि लगाएर कारगेट सहित कारागार मुक्त भए। गगन थापाजी तपाईँको पार्टीको व्यक्ति हुनुहुँदो रहेछ वा विश्वप्रकाश शर्माज्यू, म शेरबहादुरजीलाई सम्बोधन गर्न चाहन्न। सम्माननीय राष्ट्रपतिज्यूले गरेको पदको अख्तियारीको दुरुपयोगको विषयमा मलाई यति भन्नु छ कि गगन थापा प्रमुख अतिथि भएर जाने हो कि अभिनन्दन गर्न, किनभने डन बल धन बल यहाँ यत्रो रात शिक्षकहरू प्रताडित भइरहेका छन्, आहत भएका छन्। आज पनि मैले दशौं हजार शिक्षकको बिचमा गएर आफ्नो बुलन्द आवाज राखी। आवारा, डन, गुन्डा, माओवादी, लफङ्गालाई आम माफीको दुरुपयोग गरेर छुटाउनु पर्ने कारण।
नमस्कार आदरणीय दर्शक वृन्दहरू, म पुन्य गौतम, यहाँहरूकै चिर परिचित सामाजिक सञ्जालमा बढी नै छाइरहेको युट्युब, फेसबुक लगायतका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा मलाई यहाँहरूले हेरिरहनु भएको छ र म यो प्रारम्भ खबर मार्फत नेपाली दाजुभाइ दिदीबहिनी, आदरणीय आमा बुवा सबैमा दसैँ, तिहार, छठ, लोसार र तमाम चाडबाडको एक मुष्ट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र प्रारम्भ खबरको समृद्धिको पनि कामना गर्न चाहन्छु। विश्वका चर्चित दार्शनिक बर्ट्रेन्ड रसेल, जसले नोबेल पुरस्कार पनि पाउनु भएको थियो, बर्ट्रेन्ड रसेलको एउटा भनाइ के छ भने जब मान्छेको दिमागमा सकारात्मक कुराहरू खेल्न थाल्छन् तब मान्छेको ओठमा हाँसोका गुलाबहरू फक्रिन थाल्छन्। हो, हामी सबै हाँसौँ, एकअर्कामा हितरी भितरी काम गरौँ, हातमा हात काममा काम मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक विकासको निम्ति नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई स्ट्रेन्थेनिङ गर्नको निम्ति, यो महान राष्ट्रको समृद्धि र विकासको निम्ति मनसा वाचा कर्मणा मन वचन कर्मले समर्पित भएर अगाडि बढौँ। तपाईँहरूको यो मिडियाको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु।
अगर किस्मत हार जाए तो ये अलग बात है, वरना गीदड़ कभी शेर का मुकाबला नहीं करते।
साउथ इन्डियन फिल्मको हिरो रजनीकान्त स्टाइलमा 80 देखि 100वटा गाडीले यस हुँदैन, त्यस हुँदैन, संस्कृति हुँदैन, यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाइ गर्नुपर्छ। राष्ट्रपति महोदय जसले न्याय र समानताको लागि लडी भनेर भन्नुभएको छ, के यस्तो गर्न मिल्छ? सीमापारी गए, कहाँ लुके, कहाँ बसे, सरेन्डर गरे, आत्मसमर्पण गरेपछि उनलाई पूर्वपक्षको लागि जेलमा चलान गरियो। ज्ञानेन्द्र शाहज्यू अहिले नागरिक हुनुहुन्छ, उहाँलाई आफूलाई मन लागेको ठाउँमा जान, सेल्फी खिच्न, कुनै पनि ठाउँमा जान प्रतिबन्ध छैन। यो अतिरिक्त चाहना गरेका हिजो पञ्चायती काल झलझल्ती सम्झिएका मान्छेहरू, पञ्चे मण्डली क्लबका मानिसहरू यो व्यवस्थामा सस्टेन गर्न नसकेका, तर यो व्यवस्थाले पनि गतिलो नतिजा दिन सकेन। समाजवादतिर जानुपर्ने काशी जाने कुत्तीको बाटो जस्तो नवउदारवादमा हामी अल्मलियौँ, कर्पोरेट पुँजीवादको ढाक्रे भयौँ, हामीले समाजवादको फाउन्डेसन बनाउन सकेनौँ। प्रधानमन्त्रीज्यू, वान्स अपन टाइम तपाईँ पनि आरुघाटमा शिक्षक हुनुहुन्थ्यो। नारायण काजी श्रेष्ठज्यू पनि सिद्धार्थ वनस्थलीमा पढाउने म्याथ टिचर हुनुहुन्थ्यो। इतिहास नबुझौँ, विद्यार्थीको अगाडि त्यतिखेर मुख देखाउन लायक हुनेछन् जतिखेर उनीहरूको माग पुरा गरिन्छ।
लाओत्सेले भन्नुभएछ, मूर्ख नबन केटा हो, यो जिब्रो अहिलेसम्म पनि जिउका तिउ छ, चिहान जाँदा पनि, मसान घाट श्मशान जाँदा पनि यो रहिरहनेछ। तर यी दाँतहरू हेर त, त्यतिखेर नक्कली दाँत लगाउने चलन पनि थिएन, अहिले त स्केलिङ गरेर मुसुक्का हाँस्नेहरू धेरै छन्।
उहाँले भन्नुभएछ, कडा नहुनु, कडा चित टुट्छ फुट्छ।
म शुभेच्छा व्यक्त गर्न चाहन्छु। प्रमुख अतिथि डाक्टर शेषराज आचार्यज्यू, मञ्चासीन अतिथि बाजुराम पौडेलज्यू, त्यसै गरी सभापतित्व गरिरहनुभएका आदरणीय कोमल लामिछानेज्यू र यहाँ दर्शक दीर्घामा रहनुभएका सबै स्रष्टा महानुभावहरू, म अब यो नयाँ वर्षलाई नै केन्द्रित गरेर 2070 सालमा लेखेर 2071 सालमा भानुमा प्रकाशित भएको एउटा कविता वाचन गर्न गइरहेको छु। यो कविताको शीर्षक प्रतीक्षा। सधैँ झैँ यस वर्ष पनि रिचार्ज भएको छ जिन्दगी, जारी छ झुठा सपना जस्ता मिसकलहरूले जीवनसँग सस्तो ठट्टा गर्ने सिलसिला। म हिँडिरहेको कबिला अलिलो सूर्योदय सरसले काँचुली फेरे जस्तै जंगली चोला बदल्दा त्यतिखेर अर्का सुखहरू अपुताली झैँ भोग गर्ने उत्तौला राजकुमारहरू बाध्य हुनेछन् हिरासतको अपमानित कैदी जस्तो सडकका चिसा रातहरू गुजार्न बल्ल बुझ्नेछन् तिनले। हिउँदे जाडोमा कठ्याङ्ग्रिन विवश उपनिवेश जस्ता झुपडीहरूको व्यथा प्रतीक्षाको अर्को नाम हुन सक्छ सुख। मुक्त हुनेछ कुनै दिन जीवनको उराट लाग्दो झ्याल खानाबाट बन्दी जस्तो दुःख। प्रतीक्षाको अर्को नाम हुन सक्छ सुख। मुक्त हुनेछ कुनै दिन जीवनको उराट लाग्दो झ्याल खानाबाट बन्दी जस्तो दुःख। प्रतीक्षाको अर्को नाम हुन सक्छ सुख।
यो सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई म भन्न चाहन्छु के तपाईँले गोर्खाको आरुघाटमा पढाएको कुरो बिर्सिनुभयो? यो मुलुकको डेपुटी प्राइम मिनिस्टर र गृहमन्त्री होम मिनिस्टर हुनुभएका नारायण काजी श्रेष्ठज्यूलाई भन्न चाहन्छु, वान्स अपन अ टाइम तपाईँ पनि टिचर हुनुहुन्थ्यो, सिद्धार्थ वनस्थलीमा पढाएका तपाईँका साथीहरू सायद यो आन्दोलनमा आउनुभएको हुन सक्छ। यो इतिहासलाई कसैले पनि नभुलौँ।
विश्वविद्यालयको यो हठी प्राध्यापक किन गरिरहेछ शत्रुता उत्कृष्ट साहित्य र साहित्यकारहरूसँग? यस कारण कि ऊ साहित्य रच्न जान्दैन।
रमेशजी भन्नाले को रमेशजी यहाँहरूले थाहा पाइसक्नु भएको छ। खासमा अर्को रमेशजी अर्थात् रमेश खरेलजीसँग पनि कुराकानी भएको थियो। संयोग कस्तो पर्यो भने राज्य प्रशासनको विषयमा, प्रहरी प्रशासनको विषयमा।